हो यो अब जसलाई चाहिँ एउटा लोकल स्ट्रेङ्थको पुरा जरुरत हुन्छ क्या। This is not a multinational company जहाँ चाहिँ इन्डियाभरि सेल हुने, त्यस्तो होइन। सिक्किम एउटा सानो जग्गा छ, त्यो सानो जग्गामा सेल गरेर सर्भाइभ गरेको कम्पनी हो क्या। अनि यो कम्पनीलाई चाहिँ मार्केटिङ भयो, यो कम्पनीलाई इज्जत भयो, रेकग्निसनको धेरै जरुरत भइरहेछ। अनि यो रेकग्निसन दिने अरू कुनै पनि प्लेटफर्म छैन, तपाईँहरूभन्दा दामी प्लेटफर्म अरू कुनै पनि छैन। So that is the reason why we respectfully, all of our media fraternity फ्रेन्ड्सहरू, हामी जति सक्दो हुन्छ यता आउँ एन्ड let's recognise this भनेर चाहिँ हामीले यो कन्फरेन्स राखेको। रेकग्नाइजिङ this, हामीले 35 इयर्स हाम्रो कम्प्लिट भएको वाइबिएलको history, and there is lot of things that's gonna be incorporated today, and we really hopeful that we tend to communicate जति पनि इम्पोर्टेन्ट इस्युज छ। हाम्रो यो भोकल फर लोकल भन्छ, लोकल अन्टरप्रिनर्सहरूलाई हामीले सपोर्ट गर्ने जुनै पनि हाम्रो इनिसिएटिभ्स हुन्छ, सिक्किमलाई, सिक्किमबाट जसरी भए पनि इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कम्पनीजहरू हुनुहुन्छ, उनीहरूलाई सपोर्ट गर्नुको लागि, उनीहरूलाई अगाडि बढाउनु, उनीहरूलाई एउटा प्लेटफर्म दिनुको लागि यो एउटा ट्रेन्ड सेट हो। So eventually not just Yuksom Breweries, अरू पनि जति पनि सिक्किमको कम्पनीजहरू छ, आफ्नो आफ्नो डिसिप्लिनको कम्पनीजहरू, इभेन्चुली उहाँहरू पनि त्यसरी स्ट्यान्ड एलोन कम्पनीजहरू त्यसरी सपोर्ट जाँदै पाओस्, मिडियाबाट सपोर्ट पाउँदै होस् भनेर आशा राख्दै, अब जस्ट वान्ट टु रिले, एउटा भिडियो देखाउन चाहन्छु। To talk about this video, see, towards the end you will see यो भिडियोमा there are three popular American vloggers. उनीहरूले चाहिँ, बाई the way, Yuksom ब्रुरिजले बियर उयो पनि गर्छ, एक्सपोर्ट गर्छ तपाईँको। So out of 10 brands from India, all over pan इन्डियाबाट 10वटा बियर्सहरूमा चाहिँ सबसे टप फोरमा चाहिँ, टप थ्रीमा चाहिँ वाइबिएलको बियर्सहरू उहाँले उयो गर्नुभएको छ, नोमिनेट गर्नुभएको छ है। सो यसले के हामीले आफै बनाउनु दिएको पनि होइन, उनीहरूले आफै भ्लगमा हालेको, आफै गरेको रिसर्च के कसो गरेको। सो त्यसले चाहिँ के गर्यो भने हामीले पुरा मोटिभेट गर्यो कि अरे हाम्रो यताको सिक्किमको प्रडक्ट चाहिँ इन्टरनेसनली त्यसरी रेकग्नाइज गर्छ, इन्टरनेसनल मान्छेहरूले चाहिँ त्यस्तो डरलाग्दो भनिरहेछ हाम्रो beer, why don't we do something over here in Sikkim भनेर चाहिँ we come with this product. So actually यो भिडियो हेर्नुहोस्, त्यहाँदेखि त्यो video is gonna give you a lot of idea how YBL is recognized internationally.
Press meet the launch of our new brands, Dansberg Premium and Dansberg Chungchung. म तपाईहरुलाई सबै हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुलाई यहाँ यसरी आइदिएकोमा धेरै धेरै धन्यवाद पनि म टक्राउन चाहन्छु। I think I'll start from the fact that Yuksom Breweries को आज 35वां साल हामी मा लागिरहेको छौँ। तर यो जर्नी, हाम्रो जर्नी वाजन्ट इजी। हामीले सायद यो फ्याक्ट्री थाल्दाखेरि हामीलाई केही पनि याद थिएन। हामीहरू एउटा इन्डस्ट्रियल फ्यामिली अथवा केही यस्तो व्यवसाय कारोबार गर्ने हाम्रो फ्यामिली पनि होइन। हामीहरू फिल्म मेकिङपट्टि र अलिकति हामीहरू कन्ट्र्याक्ट गर्ने मेरो मामाहरू हुनुहुन्थ्यो। उहाँकोबाट हामीले कसरी के के कष्ट सहेर हामीहरू यहाँ पुग्यौँ, त्यो I am witness to it because I was in college those days. Project report बनाएकोदेखि लिएर अहिलेसम्म लाइसेन्स लिनुदेखि लिएर ठुलो ठुलो फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोन कसरी लिनु सबै सिक्दै सिक्दै हामीले फ्याक्ट्री खडा गर्नु सक्यौँ। तर फ्याक्ट्री खडा गर्दाखेरि पनि हामीलाई धेरै कठिन समयमा हामीहरू आइपुगेको थियौँ, किनभने गोर्खाल्यान्ड एजिटेसन एकदम त्यसको एकदमै was at its peak. र यस्तै दुःख सुख दुःख झेल्दै झेल्दै पनि तर हामीहरू यो सिक्किम पवित्र देश, हाम्रो गुरु रिम्पोछेले बास गरेको देश, यहाँ हामीले साँचो मनले, साँचो इन्टेन्सनले, राम्रो नियत भन्छौँ हामी, land of Sikkim, I think everything can succeed. So I think without knowing anything, for us to have pulled on for 35 years, कति इन्डस्ट्री लाग्यो, आयौँ, गयो, तर हामीहरू अझै पनि खडा छौँ। खडा पनि हामीहरू इज्जतसँग छ हामीहरू, र टाउको उठाएर हामीहरू अझसम्म खडे, we are still standing. I always reflect upon Guru Rabindranath Tagore's words, "Where the mind is without fear and the head is held high." That's Yuksom Breweries for you. म इज्जत किन भन्छु भन्दाखेरि हामीहरू अहिलेसम्म जति हामीले कारोबार गऱ्यौँ सिक्किममा, जति हामीले यो 35 इयर्समा हाम्रो जर्नीमा Sikkim revenues to the state exchequer. Apart from that, our social commitments, whether In all fields, you know, we have always stood up to all during the most difficult times of Sikkim. अघि यहाँ मेरो भाइ आदर्शले भनेको जस्तो, you know, we haven't, I think, technically been very media savvy so far. We haven't been able to communicate our, I think, what we are properly to the media and to the people of Sikkim. यसरी नै 2-4 दिन अगाडि यहीँ हाम्रै पत्रकार दाजुभाइ एक दुईजनासँग बस्दाखेरि मेरो यसै क्याजुअल कन्भर्सेसनमा मैले फिडब्याक के पाएँ भने, तपाईँहरूले त यत्रो गर्नुभएको रहेछ, खोइ कसैलाई यादै छैन रहेछ भन्ने एउटा मैले मेसेज पाएँ। त्यो कारणले गर्दाखेरि म छोटकरीमा what, you know, I think हामीलाई, मैले कम्पनीको तर्फबाट मैले सायद एक दुईवटा कुरा भन्नु यहाँ जरुरी छ जस्तो लाग्छ। हिन्दीमा एउटा कहावत छ, "जंगल में मोर नाचे, किसी ने ना देखा" भन्ने जस्तो। सायद हामीले जति गरे भए पनि सायद प्रचार र कम्युनिकेसन ठिक नभएकोले गर्दाखेरि सायद हामीले हाम्रो गरिरहेको, हाम्रो सिक्किमप्रति कन्ट्रिब्युसन कति छ, त्यो सायद क्ल्यारिटी छैन जस्तो लाग्यो। जब जब सिक्किममा आपतकाल आयो, जब जब सिक्किममा प्रब्लम भयो, जस्तो अर्थक्वेक भयो, फ्लडिङ भयो, हामीहरू Yuksom Breweries has always been in the forefront. We have been the largest contributor to all these tragedies. In fact, सिक्किममा त गर्यो गर्यो, तर हामीहरू नेपालसम्म पनि 2015को भूकम्पमा म personally I went and I constructed almost 52 houses in a place called Kavre. तर यो हामीले कहिले प्रचार गरेनौँ हामीहरू चाहिँ, because we always, our families remain very, in spite of being in the media, my uncle being the superstar that he is, we have never, you know, beaten our own drum भन्छ नि, आफ्नो ढिन्डोरा हामीले कहिले पिटेको थिएन। आज पनि यो सायद लन्चमा पनि हामीले सायद तपाईँहरूलाई आज यसरी आइदिनु भयो तपाईँहरूलाई, it's very, I think it necessitated us that, you know, we should call you and at least let you know that हाम्रो एउटा नयाँ बियर, अब अहिले सिक्किममा तपाईँले अहिले हेर्नु नै भयो अडियो भिजुअल प्रेजेन्टेसन। सिक्किममा अझै पनि हामीहरू हाम्रो बियरहरू छ, जस्तो हिट छ, अहिले नम्बर 1मै छ। We are one of the largest selling beer, हाम्रो brand, largest selling beer brand in Sikkim हो हामीहरू। त्यसको अलावा अब हामीले हेर्दाखेरि अब अहिले हामीले यो डान्सबर्ग लागर र डान्सबर्ग छुङछुङ हामीले यसपालि इन्ट्रोड्युस गर्दैछौँ। यसको चाहिँ 11 तारिक हाम्रो सेप्टेम्बर हामीले यी लन्च गर्ने हामीहरू प्रयासमा छौँ। त्यसमा हाम्रो साथी ज्याकी श्रफ साहब आउनुहुँदैछ र ड्यानी साहबको छोरा रिन्जिङ पनि हुनुहुन्छ र हामीले यहाँ सानो एउटा हामीले लन्च, फर्मल लन्च हामीले यहाँ 11 तारिक सेप्टेम्बरमा हामीले राखेको छौँ। कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा अर्को चिज के पायौँ भन्दाखेरि सायद one thing we have not been able to communicate to the consumers भनौँ। अब let me talk about little technical aspects. We have not been able to communicate that, you know, सिक्किममा हाम्रो सानो ठाउँमा हामीले यति एउटा राम्रो बियर बनाइरहेको छौँ र त्यसको सायद उदाहरण तपाईँहरूको एक्जाम्पल तपाईँले अहिले यहाँ अडियो भिजुअलमा हेर्नुभयो। यो हामीले बनाएको भिडियो पनि होइन, हामीले प्रमोट गरेको भिडियो पनि होइन र हामीले फाइनेन्स गरेको यो भिडियो पनि होइन। यो उता अमेरिकाबाटै हामीले यो के भन्छ, युट्युबबाट हामीले निकाल्नु सकेर लिएको हामीले भिडियो हो। So in this, you can actually see that, you know, अमेरिकन्सहरू त सायद बिहान मर्निङ ब्रेकफास्टदेखि नै उहाँहरूले अब ब्रेकफास्ट, लन्च एन्ड डिनरमै सायद उहाँहरूले बियर कन्ज्युम हुन्छ। उहाँहरूले सायद यत्रो हाम्रो बियरको बारेमा यति राम्रो भनेको मतलब चाहिँ सायद हामीले सायद युक्सम ब्रुरिजको बियर चाहिँ इन्टरनेसनली अल्सो कति फेमस छ, सायद I think you have just been witness to that in that audio visual program. अब हामीले हेरौँ भन्दाखेरि बियर किन राम्रो भयो भन्दाखेरि हाम्रो we are using some of, I mean, the top quality malt, the top quality hops. Hops हामीले इम्पोर्टेड हप्स जर्मनी र हामीले युगोस्लाभियाबाट हामीले इम्पोर्ट गर्छौँ। एन्ड अफकोर्स पानी त अब हाम्रो सिक्किमको हामी खानी खोला भन्छौँ, that's actually a natural spring water हो, त्यो खोलाको पानी होइन। अब कतिवटा अरू फ्याक्ट्रीहरू खोलाको पानी ड्र गरिरहेछ। So the ingredients, all the ingredients that make a Yuksom Breweries product is absolutely top of the line.
And that has been proven because we still are the market leaders. तर अब हामीले चाहिँ हाम्रो प्रचार अलिक कम्ती भएकोले गर्दाखेरि आज कम्पिटिसन धेरै बढिरहेको छ, धेरै धेरै बाहिरबाट ब्रान्डहरू आइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति आफै अलिकति मिडिया स्याभी अथवा if you are not little bit of conscious of the media, हामीलाई अलिकति त्यसमा we thought that in the process we might get elbowed out. So त्यसले गर्दाखेरि चाहिँ we are very conscious of the fact. That's why I think this media thing was very important for us to give this message across. So I think I've said what I have to say. I think if there is anything else, I think I can take questions right now, I think. Program हामीहरू यही लेमन ट्री होटलमै गर्दैछौँ र त्यसमा ड्यानी साहबको छोरा डाइरेक्टर पनि हुनुहुन्छ हाम्रो कम्पनीको, उहाँ आउनुहुन्छ। हुन चाहिँ अब प्रमोसन गर्दाखेरि एल्कोहललाई नेगेटिभ इन्डस्ट्री भन्ने गर्छौँ, तर भए पनि अब अघि मैले भने झैँ अलिकति प्रमोसन राम्रोसँगले गरेन भने, अलिकति मिडिया स्याभी भएन भने हामीलाई अलिकति कष्ट हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि this effort we are making.
Dennis पनि आउनुहुन्छ?
Suffered from a very bad bout of typhoid, so he will not be able to come. In fact, he was actually उहाँकै डेट हेरेर, ज्याकीको डेट हेरेर हामीले यो मिलाएको थियौँ, but then he suddenly fell ill, so he will not be able to come.
Sir, Jackie Shroff चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ यसको?
अब ब्रान्ड एम्बेसडर भने भए पनि, जे भने भए पनि, अब हामीलाई एक्चुली यो प्रचार गर्नुको लागि you need a celebrity. So Jackie Shroff has been a very old friend and a well wisher, and on top of that हामीले उहाँलाई हामीले एउटा डान्स म्यान भनेर एउटा हामीले खिताब भन्दाखेरि पनि एउटा हामीले सेगमेन्ट राखेको छौँ। त्यसको पनि म तपाईँहरूसँग सेयर गरिदिन्छु। अब डान्स म्यान के हो भनेर हामीले एउटा डिस्क्रिप्सन दिएको छौँ। गर्दाखेरि first dance man of Yuksom Breweries is going to be, तपाईँले भनेको जस्तो सायद you can say he's a brand ambassador, so he is going to be the first dance man. So every month हामीले चाहिँ एउटा एउटा नयाँ यहाँ हाम्रै सिक्किमकै, from our Sikkimese society only, we are going to nominate one dance man every month for one year. So we'll have 12 dance men at the end of the year as well.
अघि यो पुरानो जुन डान्सबर्ग भन्दा नयाँ यसमा चाहिँ के छ, जुन दुईवटा नयाँ प्रोडक्ट जुन लन्च हुँदैछ, यसमा नयाँ एक्स्ट्रा के, यसमा के क्वालिटी यसमा पाउँछ?
Alright, so जुन चाहिँ तपाईँले एभी हेर्नुभयो, त्यसमा पनि त्यहाँ हिमालयन ब्लू भनेर prominently from the top 10 brands of Indian beers that are selling in America, we figured in the top three. So यो हाम्रो सिक्किम र सिक्किमको प्रोडक्टको लागि एकदमै ठुलो गर्वको कुरा हो। हामीले यो जब जब हामीले एक्सपोर्ट गर्छौँ, एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीले अलिअलि एक दुई चार केस हामीले उठाएर चाहिँ हामीले यता कति हाम्रो साथीभाइ, वेल विसर्स हामीले दिने गर्थ्यौँ। त्यो गर्दाखेरि कतिजनाले चाहिँ अब यति राम्रो यो राम्रो बियर छ, तिमीले यो हिमालयन ब्लू चाहिँ कहिले लन्च गर्ने भन्दाखेरि चाहिँ, so we were just waiting for the right moment, and in fact we were supposed to do this before the COVID. So त्यति बेला चाहिँ अब त्यो कोभिडले गर्दाखेरि झन्डै 2 years we got postponed, but now I think we thought this is the right time. So यो तपाईँले अहिले जुन चाहिँ डान्सबर्ग प्रिमियम जुन चाहिँ यो चाहिँ लागर बियर छ, यो चाहिँ अब एक्चुली हिमालयन ब्लू हो हाम्रो। So export, that's why we very clearly mentioned export quality भनेर लेखेको छ। सो अब हामीले यहाँ हाम्रो एक्सपोर्ट क्वालिटी बियर चाहिँ हामीले यहाँ लोकली पनि हामीले अब हामीले we brought it to the people of Sikkim हजुर।
यसको प्राइस चाहिँ के हो? प्राइस?
अहिले चाहिँ के भएको छ भने चाहिँ जति हाम्रो actually the Sikkim market has gradually grown over the years, it's really grown. पहिला चाहिँ हामीले सिक्किम मार्केट सानो भएकोले गर्दाखेरि we used to export a lot of beer, जस्तो उता बेङ्गलमा गर्थ्यौँ हामी, बिहारमासम्म, दिल्ली एन्ड भुटानमा त almost 60% of the beer, in spite of they having their own brewery there, Druk beer उहाँ हुँदा हुँदै पनि हाम्रो युक्सम ब्रुरिजको product almost 60% of the beer was, the consumption was हाम्रो सिक्किमको बियर थियो। That shows the quality र हाम्रो बियरको एउटा स्ट्यान्डर्ड हामीले मेन्टेन गरिरहेको थियौँ हजुर। Just excuse me, please, can I just I am getting very distracted with all this movement. Can this door just close and please? Okay. The Indian beer market, Sikkim included, beer market चाहिँ एकदमै प्राइस सेन्सिटिभ हुन्छ हजुर। त्यसले गर्दाखेरि we been very conscious of that fact also. त्यसले गर्दाखेरि चाहिँ हामीले बियरलाई हाम्रो यो Dansberg Premium is, I think, 60 rupees.
This is 74.
Yeah, this is The 74, which is almost about 60 rupees cheaper than the next हाम्रो competition.
MRP is 74. 60 rupees per case.
60 rupees per case गर्दाखेरि चाहिँ अब हामीले मार्केटमा एकदमै कम्पिटेटिभ रेट लिएर आएको छौँ। जस्तो अब यो तपाईँको यो छुङछुङ छ, this is just 50 rupees a bottle. So for this hamper of six, it's just 300 रुपिसमा हामीले बेच्ने गर्दैछौँ। र the next competition, अब यसको अब अहिले हामीले हेर्नु पर्दाखेरि अरू बियर बाहिरबाट पनि आउँदैछ। Now, our beer is 50 rupees, अरू beer, I think, is about almost 160 rupees. So through the media, I'd like to tell our consumers in Sikkim, be a smart drinker. अलिकति स्मार्ट चोइसेस बनाउनु, drink good beer and be a smart drinker, because बाहिरबाट आउने बियर त सायद अब त्यो बियर त दाम त 50 रुपियाँ नै हो, तर अब झन्डै 80, 90, 100 रुपियाँ त तपाईँको साउथ इन्डियाबाट आएको त्यो गाडी भाडा। So technically you're not paying for the good beer, you're actually paying for the, you know, transportation. So तपाईँले ट्रकको भाडा तिर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ we are saying that, you know, we got a good price, we got the best beer.
Sir, यो जुन छ, तपाईँले अर्लियर भन्नुहुँदै थियो, number 1 brand is Hit नै छ है।
हजुर।
सेकेन्ड, my observation र क्यालकुलेसनमा I saw many youths are using Kingfisher. अनि do you think that यो डान्सबर्गले त्यो जुन क्यालकुलेसन छ, त्यसलाई हटाउँछ भनेर टप प्रायोरिटीमा पुऱ्याउँछ?
This is why we are here tonight, today, this evening. So, you know, I mean, that's what I'm saying, you know, the whole business has become very competitive. Till a few years back, till 10 years back, you know, we made good beer and the people of Sikkim drank it. We are very grateful to the people of Sikkim. यति हामीहरू आभारी छौँ कि हाम्रो जति नै बाहिरको बियर आयो भए पनि, जति नै फ्रिबिज पायो भए पनि, जति नै डिस्काउन्ट दियो भए पनि, अझै पनि हामीहरू, we are the largest selling beer. Hit is still the number 1 beer. तर के हुँदैछ भने चाहिँ gradually the market is like how the world is becoming small, the market similarly is becoming smaller and smaller, then we can feel the crunch. त्यो गर्दाखेरि चाहिँ अब हामीले आफै अलिकति उठेर, लु, हामीले अलिक प्रचार गरेन अथवा नयाँ प्रडक्ट हामीले मार्केटमा ल्याउनु सकेन अथवा हामीले अलिकति, के भन्छ, मिडिया स्याभी भएन भने सायद we might get elbowed out भनेर, then this is this huge effort we've been making with a small team of ours, almost very energetic, you know, last 5-6 monthsदेखि हामी यसै पछाडि लागिरहेको छौँ। मार्केट सर्वे गऱ्यो, मार्केट रिसर्च गऱ्यो, what is happening, सबै गरिराखेर चाहिँ हामीले यो लेबल फाइनल गऱ्यो। So now you have the most fantastic packaging, the fantastic label, and more than that, the fantastic product हो। हामीहरू, म त्यही कारण भन्छु, हामीहरू, we are not actually begging people to drink this beer. हाम्रो यो हक हो, because you are getting the best beer to drink. And त्यो हामी छाती ठोकेर भन्छौँ। यो हामीले मात्रै भनेको होइन, तपाईँले अहिले अडियो भिजुअल पनि हेरिरहनु भयो। त्यही कारण बाहिरको मान्छेहरूले पनि आएर हेर्दाखेरि चाहिँ, you know, तपाईँले त्यो एक्सपेरिमेन्ट पनि गर्नु सक्नुहुन्छ। अरू बियर र हाम्रो बियर राख्यो भने I can guarantee you that they will make a choice.
Sir, Yuksom Brewery.
State wise have state, every state has its own policies. Now Bengal has given protection to their Bengal product. That's why they've raised the, you know, I mean, import duty. So हामीलाई त्यहाँ भायबलै हुँदैन। अब I think it's 100 rupees a case.
120 rupees.
120 rupees a case हामीले उता गर्दाखेरि त्यो अलिकति प्रब्लम छ। अब these are things we can take it up from the government. That's why in Sikkim also हामीले अहिलेसम्म कसै अब सिक्किमलाई पनि, सिक्किम सरकारलाई पनि हामीलाई प्रोटेक्सन दियो हामीले भनेको छैन, because we are very, very confident of our product. But then, like Bengal, probably at some stage, probably the government of Sikkim will also, you know, help us to give that protection against the outside brands and beers. हजुर।
तपाईँहरूले क्यानमा ल्याउने बारे चाहिँ के सोच्नु भएको छ? क्यान?
Canning is a very expensive process. हाम्रो अहिले तपाईँलाई बताइदिन चाहन्छु, हाम्रोमा युक्सम ब्रुरिजले नै हामीले अहिले मेघालयमा हामीले क्यानिङ गर्छौँ, तर this is a contract which we have given to another company. हाम्रो हिमह्यान्ड भन्ने can beer अहिले अरुणाचल भयो, आसाम भयो, एकदमै राम्रो पपुलर छ। Our next step probably will be to can Dansberg Premium Probably in that is our next plan हजुर।
अच्छा, तपाईँले 100 करोड जति त रेभेन्यू दिनुहुन्छ स्टेटलाई, नो डाउट।
हजुर।
तर एउटा सिएसआर भन्ने पनि कुरा आउँछ है।
हजुर।
कर्पोरेट हाउसमा तपाईँको सिएसआरको प्रोसेस चाहिँ के छ? कतिको तपाईँको सिएसआरको कन्ट्रिब्युटहरू हुँदैछ?
Yeah, so I think ह्यान्डआउटमा पनि अलिकति छ होला, तपाईँले त्यहाँ चेक गरिदिनुहोस् कि। मैले यो कुरा अघि I touched upon this topic slightly in my introductory address also. You see, we are one company, Sikkimese company, which is standing for the last 35 years. Our social responsibility cannot be measured with any other companies, whether it's any other company. I will not take in, I shouldn't be taking names here. हाम्रो त म त्यही भन्दैछु नि, अब यहाँ घरिघरि म प्रेसमा सुन्ने गर्छु, नङ्ग्रा मासु, नङ्ग्रा मासु। Let me use that again, you know, नङ्ग्रा मासु नै हो खालि, you know. अब हाम्रो चाहिँ के छ भने हामीले त्यो सिएसआर गऱ्यो भए पनि, like, you know, we are here, दुःखमा पीडामा हामीहरू यहीँ छौँ। अब त्यो अरू कम्पनीहरूको मालिक को हो, कहाँ छ त्यो मालिक, कसैले तपाईँहरूलाई याद छ? हामीलाई याद हुँदैन, तपाईँलाई के याद हुन्छ? मल्टिनेसनल्सहरूको झन् मालिक त सब विदेशमा बसिरहनु भएको छ उहाँहरू। उहाँहरू यहाँ आउने पनि होइन। तर तपाईँ सिक्किमको consumers and we are one. Our responsibilities, our social responsibilities as we speak, अब कतिवटा चिज मैले यो फोरमबाट भन्नु मिल्दैन। गुम्पाको कन्स्ट्रक्सन भइरहेको छ, स्कुलको कन्स्ट्रक्सन we completed, मोनेस्ट्रीको कन्स्ट्रक्सन, गाउँमा गयो दुःख पीडा भयो, हामीहरू छौँ त्यहाँ। मान्छेले युक्सम ब्रुरिज भन्छ, अलिक मन्दिर बनाउनु पनि हामीले गर्नु पऱ्यो, तर यो हामी प्रचार गर्दैनौँ। हामीले सायद अलिकति यो हाम्रो पनि फेलियर हो कि at some point of time we should have taken this up and, you know, actually, you know, spoken to the media regularly what we've been doing. Like I told you about जंगल में मोर नाचे. Similarly, there's a saying in English which says, "Until the lion learns how to write, history will always be written by the hunter" भन्छ क्या हो। त्यो इतिहास चाहिँ सायद अब हामी आफैले लेख्नुपर्छ होला, so that it stays engraved and our responsibility. And let me also tell you, this 100 crore we are talking about, this is our contribution to the state with total sincerity and honesty. I cannot say about the others, but you see, when we say we contribute, means we are the, in fact, हामीलाई फिडब्याक पाउँछौँ, कतिजना सरकारी कर्मचारी हाम्रो छ, भन्छ, "अघि तपाईँहरू मात्रै रहेछ है एकदमै सिन्सियरली र अनेस्टली र टाइममा ट्याक्स तिर्ने चाहिँ तपाईँहरू मात्रै रहेछ" भन्छ। Now, these are things I'm sharing with you only today. I don't know whether it's a proper forum to share it. But then, you know, we've been there. That has been our forte. That has been our strength. We have stood on the pillars of sincerity, honesty, and hard work. And hard work in the sense, you know, I'm basically a filmmaker and hotelier. Now this मेरो मामा, हाम्रो यब्जन पिडी डेन्जोङपा साहब बित्नु भएकोदेखि यो मेरो माथि कान्धामा आएर I am trying to hold this company, I'm trying to give it a new look, and I'm trying to give it a new, you know, a life to this company. And my commitment and my personal effort is like absolutely unconditional to the company. And when I say company, I always look at Sikkim. I always look at Beyul Demajong. This is where I live. This is our holy land of Guru Rinpoche. यहाँ हामीहरू यो देशमा, यो सिक्किम जस्तो पवित्र देशमा हामीहरू जन्मिनु नै हामीले, I always say in many of my interviews, I always say we are fortunate to be born and to be living here in this holy land.